चुनावमा चाहिँ भाग लिनपर्छ भन्ने हो। अब एउटा त यो अवस्थामा चाहिँ भनौँ न जनता चाहिँ अब चुनावमा हुने, अब हामी चाहिँ बाहिर बस्ने भन्ने कुरो चाहिँ अब त्यो भएन। त्यसले गर्दाखेरिमा चाहिँ चुनावमा भाग लिन खोजेको।
स्वतन्त्र उम्मेदवारी होइन?
हजुर, स्वतन्त्र उम्मेदवार।
अब के अरे यहाँहरूको कस्तो हुन्छ? अब तपाईँ त यहाँ जिल्लामा पनि नेतृत्व तहमा रहनुभयो, यहाँ चाहिँ मेयरमा आउनुभयो होइन, अरू अरू पदहरू वडाहरू के हुन्छ?
हजुर, अरूमा हेर्न बाँकी नै छ। अब भोलिसम्म म्याद छ क्या।
उपमेयर।
हजुर, भोलिसम्म हेर्न बाँकी नै छ, भोलिसम्म म्याद छ। अब हामीले प्रयत्न गर्छौँ।
केन्द्रकै निर्णय हो यो सबै, के तपाईँहरूको कस्तो एउटा पक्षको मात्रै के भन्ने थियो नि त?
हजुर,
केन्द्रमै अब सबैले निर्णय गरेरै चुनावमा जाने भन्ने हो कि कस्तो हो?
होइन, त्यो
कि स्वैच्छिक रूपमा चाहिँ लड्न जाने हो?
यो स्वैच्छिक रूपमा नै हो।
केन्द्र नीति चाहिँ होइन, अब सबै त ठाउँमा लड्ने भन्ने चाहिँ होइन।
होइन, त्यो अरू सबै कुरो म आफूलाई त्यस्तो छैन। अब कतिपय उसमा पनि प्रशिक्षणहरूमा पनि मेरो चाहिँ अब त्यहाँ चाहिँ उपस्थित हुन पाइनँ आफ्नो समस्या कारणले। त्यो कारणले गर्दाखेरिमा चाहिँ जस आफ्नो स्वैच्छिक कारणले।
के लाग्छ अब तपाईँ त पहिलोचोटि चुनाव लड्नु भयो होइन, एउटा विद्रोही पार्टी, जनताले कसरी हेर्ला जस्तो लाग्छ?
अब जनताले होइन, अब जनताहरूको आफ्नो मताधिकारको कुरा हो, आफ्नो विश्लेषणको कुरा हो। अब कसैले राम्रो मान्लान्, कसैले राम्रो नमान्लान्, त्यो उहाँहरूको कुरा हो।
के को लागि त तपाईँको उम्मेदवारी?
हजुर,
के को लागि हो तपाईँको उम्मेदवारी?
अब यो उम्मेदवार त अब भनौँ न राष्ट्रघातको विरुद्धमा, अनि त्यसपछि जनघातको विरुद्धमा, अनि जुन अहिले भनौँ न यो विगतमा चाहिँ एमसिसी पास भयो, अब मुख्यतः यसैको विरुद्धमा हो।
तपाईँ कति वर्ष हुनुभयो?
म 48 वर्षको।
यसअघि चाहिँ नि यो नेपाल कम्युनिस्ट पार्टीको अहिले चाहिँ के जिम्मेवारीमा हुनुहुन्छ?
मेरो जिम्मेवारी चाहिँ अहिले विशेष समिति भन्ने छ, विशेष समिति सदस्य।
पहिला गोर्खा कुनै हुनुहुन्थ्यो होइन?
पहिला म गोर्खा जिल्ला इन्चार्ज हो। अब पहिलेको त नलेखौँ, हालको लेखौँ।